यो सभापोखरी गाउँपालिका जोड्ने सबैभन्दा महत्त्वपूर्ण पुल चाहिँ आज यो सरसफाइ अभियान पनि श्रम अभियान पनि सञ्चालन गरिरहनु भएको छ।
हजुर,
के छ, किन, कुन उद्देश्यको साथ गर्नुभयो यो भनिदिनुहोस् त।
अब धन्यवाद छ यहाँलाई। अब हामीले यो पुल चाहिँ अब निर्माण भएको लगभग लगभग 8-10 वर्ष भइसक्दाखेरि पनि अब यो पुल चाहिँ निर्माण भयो। अब हाम्रो चाहिँ यो मुख्य अब खाँदबारी नगरपालिकाको सभापोखरीको चाहिँ मुख्य नाका भनौँ अथवा यो पाङ्खा पाङ्माको दोभानमा अवस्थित यो पुल चाहिँ अब निर्माण भएदेखि यता चाहिँ यसलाई कुनै पनि निकायले तपाईँको यसलाई मर्मत सम्भार नगरेको हुँदाखेरि अब हामीले चाहिँ यसलाई केही संरक्षण गर्नुपर्छ भन्ने हामीलाई चाहिँ अब लागेर यसलाई चाहिँ अब हामीले पालिकाले यसमा लाग्ने कलर देखि लिएर चाहिँ अरू सामग्रीहरू हामी पालिकाले उपलब्ध गराएका छौँ भनेदेखि अब यसमा चाहिँ यो जुन जति पनि यो भनौँ न लागत यो काम जति पनि यो के भन्छ यो काम गर्ने लागत चाहिँ अब हामीसँग पालिकासँग पनि बजेटको अलिकति भोल्युम कम भएकोले गर्दाखेरि र अर्को कुरा जनताले पनि अपनत्व अपनाउनु पर्छ, यसलाई केही अभियानको रूपमा चाहिँ हामीले अगाडि बढाउनु पर्छ भन्ने हिसाबले हाम्रो सभापोखरी गाउँपालिकाभित्र चाहिँ रहेको हाम्रो नेपाली काङ्ग्रेस पार्टीको चाहिँ भातृ सङ्गठन तरुण दलको चाहिँ आयोजनामा यसलाई चाहिँ अब यो जति यो श्रमको काम चाहिँ उहाँहरूले गर्छौँ भनेर जिम्मा लिनुभयो। उहाँहरू चाहिँ सम्पूर्ण युवा साथीहरूलाई, तरुण साथीहरूलाई लगायत सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै हामी स्थानीय सरकार, म आफू अध्यक्ष त्यस गाउँपालिकाको प्रमुख हुँदै गर्दा उपाध्यक्षज्यू लगायत सम्पूर्ण वडाध्यक्षज्यूहरूको पनि उपस्थिति छ, लगायत सम्पूर्ण साथीहरू आउनु भएको छ। अब यसले चाहिँ एउटा संस्कार, अब सरकारको मात्रै मुख हेर्ने अथवा सरकारलाई मात्रै जिम्मेवारी बनाउनु भन्दा पनि हामी सम्पूर्ण नागरिकहरूले चाहिँ अलिकति जिम्मेवारी भएर हामीले काम गऱ्यौँ भनेदेखि त्यो एउटा सिकाइ हुन्छ, अरू अरू कामहरू गर्नको लागि पनि प्रेरणा मिल्छ। अरू जुनसुकै टोलहरूमा पनि अथवा अरू अरू सङ्घ संस्था साथीहरूलाई पनि यसरी काम गरेर देखाइयो भने कम्तीमा पनि काम गर्दा हुने रहेछ, अब एकबद्धता भएर काम गर्दाखेरि केही न केही चाहिँ परिवर्तन ल्याउन सकिने रहेछ भन्ने चाहिँ सम्पूर्णलाई एउटा हामीले चाहिँ यसले सन्देश, एउटा सकारात्मक सन्देश जाओस् भन्ने उद्देश्यले हामीले काम गरेका छौँ। योभन्दा अघिल्लो शनिबार हामीले चाहिँ सभा खोला जुन खाँदबारी बाह्रबेसी मोटर बाटोको चाहिँ सभा खोलाको लगभग 63 62 63 मिटर लम्बाइ भएको पुलको पनि अवस्था यस्तै थियो र अब त्यहाँ पनि हामीले चाहिँ यसरी नै काम गराएका छौँ। चान्चुने अब लागत इस्टिमेट, त्यसको टोटल लागत इस्टिमेट हेर्ने हो भने प्राविधिक मूल्याङ्कनमा 2-2.5 लाख रुपियाँको लागत इस्टिमेट भएको छ र अब पालिकाले 70-80 हजार बराबरको चाहिँ सामग्री उपलब्ध गराइयो। अरू सबै अब यसरी नै युवा साथीहरू अथवा भनौँ न यसरी चाहिँ श्रमदान गर्ने साथीहरूको चाहिँ उपस्थितिले हामीले काम सम्पन्न गराएका छौँ। सँगसँगै हामीले चाहिँ यस्तो कामहरू चाहिँ अब बेला बेलामा हामीले गरिरहेका छौँ। कति कुनै बेला अब वृक्षारोपणहरू गरिरहेका छौँ भने कुनै बेला चाहिँ तपाईँको गत वर्ष पनि अब यो खाँदबारी बाह्रबेसीको बाटोलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामीले नालीहरू सफा गऱ्यौँ होइन। त्यसरी नै चाहिँ अब अरू अरू वडाभित्र पनि साथीहरूले गरिराख्नु भएको छ। र अहिले म के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो सभापोखरी गाउँपालिकाभित्र रहेको टोल विकास संस्थाहरू हाम्रो थुप्रै गठन भएको छ। टोल विकास संस्थाहरूले चाहिँ आफ्नो टोलभित्र रहेको बाटो, गोरेटो बाटो, मोटर बाटो मात्रै नभएर सम्पूर्ण अब भनौँ न एउटा चाहिँ निर्माण भएको योजनाहरूलाई चाहिँ दिगो बनाउनको लागि अथवा चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ हप्तामा 15 दिन अथवा चाहिँ महिना दिनमा एक दिन चाहिँ तपाईँको यसरी चाहिँ श्रमदान गरियो भने हामीसँग जति पनि निर्माण भएको योजनाहरूलाई चाहिँ जीवित राख्न सकिन्छ, दिगो राख्न सकिन्छ भन्ने म सम्पूर्णलाई आग्रह गर्छु। यो चाहिँ अब हाम्रो सभापोखरी मात्रै नभएर सम्पूर्ण देशवासी आम युवा दाजुभाइहरूले चाहिँ हामीले यसरी चाहिँ अब श्रमको यसरी चाहिँ जनश्रमदानको चाहिँ थालनी गऱ्यौँ भनेदेखि हाम्रो भावी पुस्ताहरूले पनि सिक्नेछ। हाम्रो पनि एउटा जिम्मेवारी हो। अब राज्यको योजनालाई मात्रै हामीले चाहिँ आश नगरौँ होइन। एउटा निर्माण भएको चिजहरूलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ भन्ने अब हामीले चाहिँ त्यही उद्देश्यले चाहिँ यो कामहरू गरिराखेका छौँ।
अध्यक्षज्यू, कहिलेकाहीँ यस्तो सामाजिक काम गर्दा, श्रम अभियान सञ्चालन गर्दाखेरि प्रश्नहरू पनि उठ्ने गर्छन्, तपाईँ कहाँ चाहिँ कस्तो छ?
हजुर हजुर, प्रश्न त उठ्छ। अब यो काम गरियो, अब भरे नै अब सामाजिक सञ्जालहरूमा चाहिँ अब विभिन्न किसिमको टिकाटिप्पणीहरू आउँछ होइन। अब नआउने होइन, अब त्यो आउँछ भनेर हामीले डराएर काम गर्नु छोडियो भने कुनै पनि कामै हुँदैन होइन। अब केही काम गर्ने मान्छेलाई आउँछ तपाईँको विभिन्न समस्याहरू, प्रश्न पनि आउँछ, अब त्यो सँगसँगै चाहिँ अब धन्यवाद पनि आउँछ होइन। अब त्यो दुइटै कुरा चाहिँ अब हामीले सामना गर्नुपर्छ होइन। तर अब कसले के भन्छ भन्दा पनि हामीले चाहिँ के गर्ने भन्ने विषयलाई चिन्ता लिएर अगाडि बढियो भने केही काम गर्नुपर्छ भन्ने हाम्रो त्यही हो।
यो पालिकाको अध्यक्ष हुनुहुन्छ सभापोखरी गाउँपालिकाको, यहाँको सम्भावना र अनि तपाईँले भोगिरहेको चुनौती चाहिँ के जस्तो लाग्छ?
हजुर हजुर, अब सम्भावना,
अब 2.5 वर्षको अनुभव पनि लगभग यहाँले लिनुभयो।
हजुर हजुर, अब यस्तो छ, हामीसँग उपलब्ध बजेट एकदम न्यून, अब काम गर्नुपर्ने धेरै, अब जनताको अपेक्षा पनि त्यस्तै गरेर धेरै, अब एकैचोटि विकासको चाहिँ अपेक्षा अब जनताहरूबाट आउन स्वाभाविकै हो, किनभने उहाँहरू सम्पूर्णले कुरा अब अलिकति गहिरेर बुझ्नु पनि हुन्न। अब योजना कति बजेटले कति काम हुन्छ भन्ने विषयमा उहाँहरूलाई अब पूर्ण रूपमा थाहा हुँदैन होइन। त्यसले गर्दाखेरि अब चुनौती धेरै छ र सम्भावना पनि छ। अब चुनौतीमा हामीसँग बजेटको भोल्युम कम, काम गर्नुपर्ने धेरै, जनताको अपेक्षा धेरै र हामीले गर्नुपर्ने कामहरू पनि धेरै छन् भने अब सम्भावना चाहिँ यसै गरेर अब हामीले चाहिँ थोरै बजेटहरू छ अथवा हामीले चाहिँ अब मेटेरियल्सको कामहरू चाहिँ गर्नु पर्दाखेरि यसरी चाहिँ हप्ता हप्तामा चाहिँ अथवा 15-15 दिनमा चाहिँ प्रत्येक टोल टोलमा हामीले चाहिँ यसरी चाहिँ अभियानको रूपमा गऱ्यौँ भनेदेखि धेरै बजेट, आवश्यक बजेटहरूलाई चाहिँ हामीले मेन्टेन गर्न सकिन्छ। त्यसले गर्दा चाहिँ म अब सम्पूर्ण गाउँपालिकावासीहरूलाई चाहिँ म के आग्रह गर्नु छ भने अघि नै मैले भने आफ्नो आफ्नो टोलमा निर्माण भएको चाहे बाटो होस्, चाहे पुल होस्, चाहे भवन होस्, जुनसुकै क्षेत्रमा, चाहे खानेपानी होस्, चाहे अब सिँचाइको कुलोहरू होस् होइन, हामीले सक्ने काम चाहिँ जनसर्वाधान गर्नुपर्छ। हामी चाहिँ यसरी जुट्यौँ भनेदेखि धेरै अब बजेटहरूलाई चाहिँ बचत गर्न सकिन्छ र त्यो बजेटलाई चाहिँ हामीले अब विशेष गरेर हाम्रो समस्या भनेको भातबारी बाह्रविसेको बाटो अहिले पनि समस्या छ। अब।